दर्शकवृन्द नमस्कार। तपाईहरूलाई दिनभरिका देश विदेशका सबैभन्दा चर्चित, रोचक र महत्त्वपूर्ण खबरहरू समेटिएको यो प्रेस टप 30 कार्यक्रममा हार्दिक स्वागत छ। आज पनि हामी लिएर आएका छौँ राजनीतिक, समाज, अन्तर्राष्ट्रिय घटना र मनोरञ्जनका प्रमुख समाचारहरू छोटकरीमा र स्पष्ट शैलीमा। आउनु सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। विराटनगरमा भदौ 23 र 24 गते जेन्जी आन्दोलनका क्रममा विभिन्न प्रहरी कार्यालयमा भएको तोडफोड र आगजनीमा संलग्न 21 जनालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। आन्दोलनको मौका छोपी समूहले प्रहरी भवन, ट्राफिक लाइट, सीसी क्यामेरा र सवारी साधनमा क्षति पुर्याएको प्रहरीले बताएको छ। लामो अनुसन्धानपछि पहिचान भएका व्यक्तिलाई अदालतको अनुमति लिएर नियन्त्रणमा लिएको र म्याद थप गरी थप अनुसन्धान चलिरहेको मोरङ प्रहरीको भनाइ छ। बागमती प्रदेश सरकारले 5वटा अत्याधुनिक लाइसेन्स छपाई मेसिन जडान गरे पनि सुरक्षण मुद्रण विभागको स्वीकृति नआउँदा सञ्चालन हुन सकेको छैन। प्रत्येक मेसिनले प्रति घण्टा 150 लाइसेन्स छाप्न सक्ने क्षमता छ, तर अधिकार प्रदेशमा नआएकाले लाखौं सेवाग्राही लाइसेन्स पर्खाइमा छन्। मन्त्रालयले संघीय सरकारसँग पटक पटक पत्राचार गरे पनि स्पष्ट निर्देशन नआएको जनाएको छ। प्रदेश सरकारका अनुसार स्वीकृति मिल्ने बित्तिकै छपाई सुरु गर्ने तयारी पूरा भइसकेको छ। डोल्पामा हिमपातका कारण बिरामी परेका 5 प्रहरीलाई नेपाली सेनाले उद्धार गरी सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल पुर्याएको छ। आन्दोलनबाट डोल्पा जाँदै गर्दा अत्याधिक चिसो भएर स्वास्थ्य बिग्रिएको उनीहरूलाई सेनाको हेलिकप्टरद्वारा 2 चरणमा अस्पताल पुर्याएको छ। यसैगरी रसुवाको गोसाईकुण्डमा सम्भावित डुब्ने दुर्घटना रोक्न गणले कुण्ड किनारामा 3 स्थानमा डोरीसहित लाइफबाइट ट्युब जडान गरेको सेनाले जनाएको छ। Gen Z Movement Alliance Council of Gen Z साथै प्रदेशमा संयोजक र जेनजी फ्रन्टले जनआन्दोलनकारी र राज्यपक्ष बीचको प्रस्तावित सम्झौता पत्र प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएका छन्। शुक्रबार उनीहरूले भेटेर भदौ 23 र 24 का घटनाको निष्पक्ष अनुसन्धान, भ्रष्टाचार न्यूनीकरण, दलीयकरण अन्त्य, स्वतन्त्र र भयरहित निर्वाचनको सुरक्षित सुनिश्चितता तथा संविधान संशोधनका आवश्यक विषय समेटेको एकीकृत जनआदेश पत्र हस्तान्तरण गरेका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति रवि लामिछाने नेतृत्वको रासोपा छाडेर सन्तोष परियार र प्रगतिशील राष्ट्रिय अभियानका संयोजक सुदन किराँती बीच मंसिर 7 गते एकता हुने भएको छ। आज मात्र दुर्गा सोप सुदन किराँती र सन्तोष परियार बीच 5 बुँदे सहमति भएको छ। सहमति पत्रमा देशविदेशमा रहेका प्रगतिशील लोकतान्त्रिक र नवयुवाहरूलाई राजनीतिक पुनर्संरचनामा सहभागी हुन आह्वान गरिएको छ। अहंकारी प्रवृत्तिलाई निर्वाचनबाट परास्त गर्न सबैलाई हातेमालो गर्न अपील गरिएको छ। नेपाली कांग्रेसभित्रको महाधिवेशन विवाद समाधानका लागि 4 शीर्ष नेतालाई जिम्मेवारी दिने प्रस्ताव आएको छ। सहमहामन्त्री महालक्ष्मी उपाध्यायले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई विवाद मिलाउन दिने प्रस्ताव पेश गरेकी हुन्। पार्टीभित्रको विभिन्न समूहका नेताहरूले प्रस्तावलाई समर्थन गरेका छन्। अहिलेसम्म महाधिवेशनको मिति निर्धारणमा सहमति हुन नसकेका कारण विवाद मिलाउन शनिबार फेरि कार्य सम्पादन समिति बैठक बोलाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले 2 महिनाभित्र स्वास्थ्य सेवा सुधार गर्न तत्काल स्वास्थ्य क्षेत्र सुधार कार्य योजना ल्याएकी छन्। योजना अनुसार जेनजी घाइते उपचार, नवजात शिशु तथा मातृ मृत्युदर कम गर्ने अभियान, स्वास्थ्य बीमा सुधार, सार्वजनिक खरिद सुधार र वैदेशिक श्रमिकको स्वास्थ्य हेरचाह जस्ता सेवा सञ्चालनमा हुनेछन्। संघीय अस्पतालमा नागरिक मैत्री सेवा, बहिरङ्ग सेवा, अस्पताल उपकरणको नियमित मर्मत सम्भार र आधारभूत अस्पताल सञ्चालनका लागि अनुदान उपलब्ध गराउने व्यवस्था पनि गरिनेछ। प्रहरीको साइबर ब्युरोले विदेशी पर्यटकलाई अनलाइन ठगी गरेको आरोपमा अल्टिच्युड राइड्स प्रणालीका संस्थापक 40 वर्षीय विश्व सिन्जालीलाई पक्राउ गरेको छ। पोल्यान्डका 13 राइडर्सलाई मोटरसाइकल राइड प्याकेज दिने भन्दै सिन्जालीले 30% अग्रिम रकम मागे पनि सेवा नदिएको भन्ने उजुरीपछि पक्राउ परेको हो। उनी सुर्खेतको बराहताल गाउँपालिका 3 का स्थानीय हुन् र रोल्पाबाट पक्राउ गरी 5 दिनको म्यादमा अनुसन्धान भइरहेको साइबर ब्युरोले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मतदाता नामावली सङ्कलनमा देखिएको उच्च चाप र उत्साहलाई ध्यानमा राख्दै निर्वाचन आयोगलाई म्याद थप गर्न आग्रह गरेकी छन्। राष्ट्रिय परिचय पत्रको विवरण मार्फत अनलाइन फारम भर्ने प्रणाली सुरु भए पनि बिहिबारदेखि धेरैले नयाँ नाम दर्ता गरेका छन्। प्रधानमन्त्रीले इन्टरनेट सर्भरमा देखिएको समस्यामा चासो व्यक्त गरेकी छन् र आयोगले सो समस्याको समाधान गर्दै अघि बढिरहेको जनाएको छ।
प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा नीति तथा कार्यक्रम र बजेटको कार्ययोजना कार्यान्वयन समीक्षा बैठक सम्पन्न भएको छ। प्रधानमन्त्रीले हालसम्मको प्रगति सन्तोषजनक नभएको भन्दै गति बढाएर काम गर्न निर्देशन दिएकी छन्। उनले भ्रष्टाचार र सुस्तता प्रमुख चुनौती भएको उल्लेख गर्दै सरकारी संयन्त्रमा स्वच्छता र प्रभावकारी संयन्त्र आवश्यक भएको बताएकी छन्। प्रधानमन्त्री कार्कीले नागरिकको विश्वास जित्ने गरी तीन तहको सरकारसँग समन्वय गर्दै काम गर्न र निर्वाचन निष्पक्ष स्वतन्त्र वातावरणमा सम्पन्न गर्न सबै निकायलाई सक्रिय रहन आग्रह गरेकी छन्। दोलखाको सैलुङ 6 कालापानीमा माइक्रोबस दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। मृतक गोर्खा निवासी 60 वर्षीय एकुमाया अर्याल सैलुङ अस्पतालमा उपचारका क्रममा निधन भएको प्रहरीले जनाएको छ। दुर्घटनामा माइक्रोबसमा 16 जना सवार थिए, जसमध्ये 14 जना घाइते भएका छन्। उनीहरू काठमाडौँबाट सैलुङ घुम्न गएका थिए। दुर्घटनापछि घाइतेहरूको उपचार सैलुङ र अन्य अस्पतालमा भइरहेको छ। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलमाथि सात दलले संविधानको दुरुपयोग र पद अनुकूलन आचरण गरेको आरोप लगाएका छन्। सात दलका सांसदहरूद्वारा जारी विज्ञप्ति सभामुखले प्रदेश सभा सदस्यहरूमाथि गालीगलौज, अभद्र व्यवहार र धम्की दिएको दावी गरिएको छ। यस क्रममा 5 जना सांसदको पदमुक्त गरिएको विषय असंवैधानिक र गैर राजनीतिक भएको सात दलको भनाइ छ। नेपाली काङ्ग्रेस, जसपा, नेपाल माओवादी केन्द्र, लोसपा, एकीकृत समाजवादी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले कानून सम्मत मार्ग अपनाउन सभामुखलाई आग्रह गरेका छन्। उद्योगीहरूले ऊर्जामन्त्री कुलमान घिसिङमाथि दुष्प्रचारको आरोप लगाउँदै प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पठाएका छन्। 17 कार्तिकमा नेपाल उद्योग वाणिज्य महासंघ र सरकारबीच भएको सहमति अनुसार डेडिकेटेड बक्यौता विवादको एक किस्ता रकम धरौटीमा बुझाइएको थियो। तर ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले पुनरावलोकन समिति नबिउताउँदा उद्योगी चिन्तित भएका छन्। उद्योगी सभामुख देवराज घिमिरेले संसद विघटनलाई गैर संवैधानिक, कानूनी र अप्रजातान्त्रिक कदम ठहर गर्दै तत्काल पुनर्स्थापना आवश्यक भएको बताएका छन्। उनले संविधानको दायराभन्दा बाहिर गरिएको यस कदमले मुलुकलाई अनिश्चिततातर्फ धकेलेको बताए। सभामुख घिमिरेले सर्वोच्च अदालतले चाँडै सुनवाई गरी संसद पुनर्स्थापनामा कानूनी र राष्ट्रिय आवश्यकताका आधारमा सकारात्मक फैसला गर्ने अपेक्षा व्यक्त गरेका छन्। काठमाडौँको मैपी शङ्कास्पद गतिविधिमा संलग्न भएको आरोपमा 4 जना चिनिया नागरिक पक्राउ परेका छन्। अध्यागमन विभागका अनुसार उनीहरूमध्ये एक महिला र 3 पुरुष थिए। उनीहरूले केही किशोरीहरूसँग अवैध गतिविधि गरेको सूचना प्राप्त भएपछि विभागको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका मध्ये 2 जनासँग आवश्यक कागजात थिएन भने 2 जनाको राहदानी बरामद गरिएको छ। थप अनुसन्धानका लागि उनीहरूको म्याद थप गरिएको छ।